आफूलाई जीवन उत्सर्ग गर्ने ती महान अमर शहीदहरू पनि म भावपूर्ण श्रद्धा अर्पण गर्दै उहाँहरू चाहिँ के छ भने बाहुन, छेत्री, नेवार, भोटे, राई, लिम्बू, तामाङ जति जात जाति छ, मधेसी होइन, थारू होइन, तपाईँको जति हामी नेपाली बहुभाषिक छौँ उहाँहरू सबैले आफ्नो जीवन उत्सर्ग गर्नुहुन्छ।
जाँदैछ। नेपाली छौँ।
त्यो 12,096 र अब अहिले पछिल्लो 2,600 र अहिले जेनजी आन्दोलनसम्म 45 जना हुनुहुन्छ। र उहाँहरूलाई सम्झेर चाहिँ ओपन सङ्ग्रहालयको रूपमा यो अहिले जुन कल्चरको कुरा चाहिँ ओपन सङ्ग्रहालयको उहाँहरूको रीतिरिवाज कल्चर कस्तो छ देखाउने हाम्रो उद्देश्य पनि हो र उहाँहरूलाई सम्मान गर्ने पनि एउटा कोसिस पनि गरेका छौँ।
हजुर। गरेका छौँ।
अर्को उहाँहरूले के का लागि लड्नुभयो त भन्दा यो देश बहुभाषी छ, देश सबै यो सबैको चाहिँ के अरे फुलबारीको एउटा बगैँचा हो भन्ने कुराको एउटा हामीले जे सन्देश दिइरहेका छौँ त्यो दिनको लागि यदि हामी काहीँ त्यस्तो विशेषता छ नेपालमा, त्यस्तो बहुभाषी बहु जातिको चाहिँ मिश्रण भनेको हामीमा छ र त्यो मिलेर बसेको छ। त्यो कुनै त्यस्तो छैन कि हाम्रो सम्पत्ति नै त्यही हो, त्यो सम्पत्तिलाई चाहिँ हामीले जोगाउनुपर्छ र अनि त्यसले मात्रै हामीलाई समृद्धि दिन्छ र हाम्रो कल्चर बचायौँ भने यो कल्चर हेर्न विदेशी विश्वभरिको मान्छे आउँछन् भन्ने कुरामा पनि म चाहिँ एकदमै यसमा स्पष्ट छु होइन। त्यो कुरामा हामी जानुपर्छ र अरूलाई पनि म त्यो कुरामा अगाडि बढ्न अनुरोध गर्छु। र विशेष गरी हर्क साम्पाङले कता कता उहाँले गरेको काम र हाम्रो काम गरेको चाहिँ म चाहिँ एकदम त्यो तालमेल मिलाइदिएर म उहाँलाई म चिन्दिनँ, फेरि म भेटा पनि छैन, उहाँ पनि एकदम त्यो सडकमै बसेर काम गर्ने होइन, म पनि झोला बोकेर सडकमै हिँडिरहेको छु, बोलिरहेको छु, झोले भन्छन् मलाई होइन, अब राउटी जस्तो भएको छु, जङ्गलमै छु, राउटी जस्तो छु होइन, कहिले कहाँ हिँडेको छु कहिले कहाँ हिँडेको छु।
मिलेको भेटाउनु छैन गर्ने हिँडिरहने बिहानदेखि बेलुकासम्म जङ्गलमै हुनुहुन्छ।
त्यसमा यो के छ भने एउटा आफ्नो देश बनाउनलाई समर्पण गर्नै पर्छ। हेर्नुहोस् है, अब मैले चाहिँ अब सबै कुराहरूलाई पनि एक ठाउँ खाती राखेर यसलाई समृद्धितिर जाउँ र एउटा यो जसले योगदान दिनुभयो जुन महान अमर शहीदहरूले, त्यो उहाँहरूको जीवनलाई जीवन्त दिनको लागि उहाँहरूको सम्पूर्ण कुराको के के कुराहरूले छोएको छ त्यो कुरालाई देखाउनको लागि पनि मैले यो किराँतीहरूसँग जोडेको छु। अब किराँती सँगसँगै बाहुन छेत्रीको पनि जोडेको छु। उहाँले चाहिँ एउटा के जोड्नुभयो भने उहाँले प्रकृतिसँग जोड्नुभयो। प्रकृतिसँग जोड्नु भने चाहिँ त्यो जीवन मानिसकोसँग सभ्यतासँग विकाससँग जोडिन्छ, जल जमिन जङ्गल होइन।
हजुर।
त्यस हुनाले त्यो जल जमिन जङ्गललाई केन्द्रबिन्दु बनाएर उहाँले चाहिँ त्यो माटोलाई मतलब उहाँले चाहिँ यो माटो चाहिँ हाम्रो समृद्धितिर जान सक्छ, माटोलाई चाहिँ बल के अरे चाहिँ मजबुत गर्नुपर्छ, माटोमालाई अलिकति चाहिँ त्यसकोबाट बहु उपयोगी छ भन्ने कुराको सन्देश दिन खोज्नुभयो होला।
माटोलाई। हजुर।
अब यो त अब म त्यो पार्टीको त होइन, म प्रवक्ता त होइन, तर उहाँले चाहिँ एउटा गरेको कुरामा देखेँ।
होइन होइन, र पनि यहाँको विचार।
अब मेरो विचार चाहिँ के छ भने उहाँले चाहिँ त्यो प्रकृतिलाई चाहिँ जोड्नु भयो हुनाले राम्रो गर्नु खोज्नु भयो होला भन्छु म चाहिँ।
हजुर हजुर।
जब ज्येष्ठ नागरिक हुन्छ अब उसलाई चाहिँ हिँड्न डुल्न अब चाहिँ विभिन्न रोग चापले सोध्छ, पैसा भएन भने उसले चाहिँ उपचार गर्न सक्दैन, त्यसमा चाहिँ अब वाकिङ गर्ने, व्यायाम गर्ने, त्यही जङ्गलमै गर्ने हो, त्यो प्रकृतिसँगै गर्ने हो र उसले चाहिँ आफ्नो शरीरलाई स्वस्थ बनाउने र त्यसपछि त आखिर अन्त त मर्नु छैन यो जीवनमा, बाँच्नु छैन।
गर्ने हजुर।
अनि सांस्कृतिक हाट उद्यानहरू खोला किनार नालामा, खोला किनार चाहिँ जुन ठाउँहरूमा चाहिँ उसले उहाँ हामी सबैले एउटा सांस्कृतिक पार्क बनाएर पोल्नेले पोल्ने, गाड्नेले गाड्ने गरेर हरेक नागरिकको चाहिँ सम्झनामा चाहिँ वृक्षारोपण गर्ने, एउटा रोप बिरुवा रोपिदिने, उहाँको फल प्राप्त हुन्छ, चरा चरचुङ्गीले खान्छ, बाँदरले खान्छ, मान्छेले खान्छ होइन।
हजुर। हुन्छ, खान्छ।
अनि यो गऱ्यो भने यो संस्कार हामीले विकास गर्न सक्यौँ भने एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट समृद्धि टेवा पुऱ्याउँ भन्ने कुराको मूल नाराको साथ हामी अगाडि बढ्यौँ भने यो देश समृद्ध हुनसक्छ भन्ने कुरा हामी चाहिँ एकदम यसमा लागेका छौँ।
हजुर। एक वन।
म चाहिँ यही अभियानमा जुटेको छु। तर हङ्ग साम्पाङले जोड्दा पनि यही कुरा जोड्दा चाहिँ म चाहिँ खुसी नै लागेको छु। म चाहिँ प्रकृतिसँगै जोड्ने मान्छे भएको हुनाले र अहिले तपाईँ हेर्नु होला किराँतीहरूको चाहिँ जोन क्रिएट गरिदिएको छु अहिले शहीद पार्क, यही शहीद पार्कभित्र गुरुजनाभित्र पनि मलाई धेरै मानिसहरूले यो किन किराँतीहरूलाई जोड्यो भनेर उनीहरूले भन्ने प्रश्न उठाइरहेको छ होइन।
एकदम खुसी लाग्यो। हजुर।
मैले भने किराँती भनेको प्रकृति पूजक हो।
पूजक हो।
प्रकृति पूजकले त्यो चाहिँ जल जमिन जङ्गललाई नै उनीहरूले संरक्षण गरेको हुन्छ। अहिले जति पनि वन सामुदायिक वनहरू छ यदि कसैले बचाएर हुर्काएको छ भने त्यो किराँतीहरूले नै गरेको हुन्छ। त्यसो हुनाले उहाँहरूको चाहिँ कल्चरको लागि चाहिँ हामीले चाहिँ गर्नुपर्छ र बचाउनुपर्छ भनेर मैले चाहिँ यसमा लागेपछि उहाँहरूसँगै किराँतीहरू सिँगै किराँतीहरू तपाईँको चाहिँ यो सानोतिनो होइन कि किराँतीहरू धेरै किसिमको चाहिँ भेग छ होइन, त्यसमा पनि सिँगै किराँतीहरू चाहिँ अहिले केन्द्रबिन्दु बनाएर अहिले तपाईँको अब उभौली उधौलीमा चाहिँ यहाँ चाहिँ भव्य मेला पर्व लाग्छ, उहाँहरूको स्पेस छ, वर्षको दुईचोटि आउनुहुन्छ।
हजुर हजुर। हजुर।
उहाँले आफ्नो उहाँहरूको बिल यो कन्स्ट्रक्सन गर्ने कुराको उहाँको दिमागमै छैन, उहाँहरू त रुखमा जानुहुन्छ, ढोग्नुहुन्छ, ढुङ्गा मूर्ति शिला गाड्नुहुन्छ र आफ्नो चाहिँ सांस्कृतिक कार्यक्रम गर्नुहुन्छ।
गाड्नुहुन्छ।
भने योभन्दा बढी राम्रो हाम्रो अपार सम्पदा अरू केही पनि छैन भनेर म चाहिँ यसलाई चाहिँ जोड दिएको छु। र यसमा सरकारले पनि युनेस्को भिलेज ग्राम भित्र लगेर चाहिँ यो अहिले शिक्षा मन्त्रालयको युनेस्को आयोगसँग सम्झौता गरेर चाहिँ अहिले कल्चरलाई मैले अगाडि बढाएको छु। भनेपछि उहाँहरू पनि एउटा प्रकृति पूजकै भएको हुनाले मलाई खुसी लाग्छ। हामी यो कुरालाई बचाउनुपर्छ भन्ने म चाहिँ एकदमै स्पष्ट छ। धेरै प्रकारको जेन्जी छ। अब ती जेन्जीहरू कहाँ कहाँ रूपान्तरण हुनुहुन्छ भने हरेक पार्टीको फोरममा रूपान्तरण भइसक्नु।
भइसक्यो।
तपाईँलाई मान्नुहोस् नमान्नुहोस्, तपाईँ अझै अध्ययन गर्नुहोस्, तपाईँ पत्रकार हो। हरेक पार्टीमा जेन्जी छ, हरेक घरमा जेन्जी छ, मेरो घरमा जेन्जी छ।
जेनजी हो।
अब मेरो घरमा भएको जेन्जीलाई अनि अर्को घरको जेन्जीले अर्को एजेन्डा बोक्न सक्छ, मेरो घरको जेन्जीले अर्को एजेन्डा बोक्न सक्छ।
अँ अँ
भनेपछि आधिकारिक जेन्जी को भन्ने नै एउटा चाहिँ अहिलेको समस्या जड भनेको चाहिँ औपचारिक रूपमा त्यसको सङ्गठित रूपमा बसेको चाहिँ जेन्जीहरूको समूह चाहिँ एक ठाउँमा नभएको कारणले उहाँहरूको कुरा चाहिँ त्यति लागु हुन सक्ने सम्भावना नै छैन र उहाँहरूले लागु गर्न सक्नुहुन्न भन्ने म चाहिँ एकदमै विश्वास छ।
अँ
किन भन्नु भने यो सरकारले गर्न सकिरहेको छैन।
अँ
अब कुन चाहिँ जेन्जीको कुरा मान्ने भनेर चाहिँ उहाँ पनि अल्मलिनु भयो। चोर फटा लुच्चाहरू, डकैती गर्ने अपराधीहरू जम्मै बाहिर निस्किएका छन् जेलबाट।
निस्किएका छन्।
अपराधीहरू, हतियारहरू पुलिसका सबै बाहिर निस्केका छन्, अनि प्रहरीको ड्रेसहरू जम्मै बाहिर बाहिर निस्किएका छ।
अँ अँ लुटिया छ। अँ
अनि त्यही अपराधीले त्यही प्रहरीकै ड्रेस लाएर त्यही प्रहरीको बन्दुक भएर तपाईँको त्यो प्रहरीकै बिचमा गएर चाहिँ के अरे चाहिँ आतङ्क मचाइ अनैतिक गरेर कसले जिम्मा लिने भने यसको जिम्मेवारी को भने यसको जबसम्म टुङ्गो लाउँदैन सरकारले एकदमै जटिल गाह्रो कुरा छ।
अझै त अनेक कामहरू गऱ्यो भनेदेखि। अँ अनि अँ
त्यसलाई जतिसुकै चाँडै किनारा लगाएर नयाँ फर्मेट नयाँ कुरामा यो जुन अपराधीहरूलाई एक ठाउँमा ल्याएर अब शून्य भयो, यहाँ छैन अपराधीहरू भन्ने कुराको जबसम्म आवाज नेपाली जनतालाई हुँदैन, भोट हाल्न पनि जाएन मान्छे।
अँ नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ र समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय शहीद स्मारक पार्कका अध्यक्ष र समाजसेवी र स्पष्ट वक्ता सुदर्शन सिग्देलज्यू। र अहिलेको जेनजी आन्दोलनपछिको सरकार र अब आउने चुनाव र अब यो शहीद स्मारक पार्कले जेनजीको सम्बन्धी के गर्न परियोजना बनाइराख्नुपर्छ, अबको आगामी योजना के छ र यो सायद शहीद पार्कलाई पनि कसरी अगाडि बढाउँदैछौँ हुनुहुन्छ, यसै विषयमा हामी कुरा गर्नेछौँ। सर नमस्कार हजुर, स्वागत छ।
हजुर नमस्कार हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ हजुर? टक्कसँगले बिहानदेखि बेलुकासम्म अफिसमै व्यस्त।
अँ एकदम हजुर, म हजुरलाई कुरा एकछिन होइन, म गएर तपाईँलाई अनि खानासाना खाएर फेरि आइपुगेँ हजुर।
अँ होइन, अरू अफिस भनेको त बिहान 10 बजीदेखि 5 बजीसम्म होइन हजुर, बिहान 6 बजी नै आइपुग्नुहुन्छ।
अँ बिहान 6 बजीबाट म 7 बजे यहाँ 7 7:30 बजे सबै कुरा क्लोज हुन्छ।
अँ
अनि यहाँ प्रहरीहरूको यता सुरक्षाको निकायको निगरानी बढाएर अनि म त अनि घर जान्छु।
बिहान मैले फोन गर्दाखेरि अफिसै छु भन्नुहुन्थ्यो, बेलुका फोन गऱ्यो भने बेलुका अब 6 बजीसम्म फोन गऱ्यो भने अफिसै छु भन्नुहुन्थ्यो, भने 24 घन्टा अफिसमा समय दिइराख्नु भएको छ।
हो हजुर, एकदम एकदम। मैले विशेष गरी यसलाई चाहिँ अब यति मेन पावर साधन स्रोत त्यस्तो खासै छैन र आफ्नो निगरानीमा भयो भने सबै कुराको अनुगमन पनि हुन्छ।
हजुर। अँ
र विशेष गरी अब हामीलाई मेन पावर चाहिँ प्रशस्त मात्रामा भइदिएको भए त म त्यसरी खट्नु पर्दैन थियो।
पर्दैन। अँ
तर पनि अब एउटा यो चाहिँ म चाहिँ आफै एउटा सडकमै बसेर काम गर्ने मान्छे भएर हुनाले मलाई त्यो समस्या छैन। म एउटा जसरी पनि एउटा चाहिँ लोकतन्त्र, शान्ति र राष्ट्रिय एकताको लागि निर्माण भइरहेको राष्ट्रिय शान्ति पार्क निजामती स्मारकको चाहिँ एउटा चाहिँ बनाएर एउटा लोकतान्त्रिक गणतन्त्र धाम बनाएर सबैको अपनत्व हुने गरी यो कला, संस्कृति, जैविक विविधता, वन वातावरण, शिक्षा सूचनाको चाहिँ केन्द्रबिन्दु बनाउन पाइयो भने यो ठुलो कुरा उपलब्धि हुन्छ भनेर म यसमा लागेको हो खास चाहिँ।
हजुर। अँ हजुर। अब राजनीतिक दलमै राजनीतिक कुरामै जाउँ होइन। अब यहाँले पनि धेरै यहाँनिर धेरै पहिलादेखि यहाँका कामहरू गरिराख्नु भएको छ, सांस्कृतिक काम र यो जङ्गललाई लगभग 600को हाराहारी, 600 रोपनीको हाराहारी होइन त, 650 रोपनी भनेको त्यो नटा जोक्स सानो कुरो होइन।
650 रुपियाँ रोपनी।
यत्रो जङ्गललाई सरसफाइ गरेर नेतृत्व गरेर बसिराख्नु भएको छ। मान्छेले आफ्नो घर त भनेको जस्तो तरिकाले सरसफाइ राम्रो गर्न सक्दैनन् भनेदेखि यत्रोलाई नेतृत्व गरेर बसिराख्दै गर्दाखेरि केही समय अगाडि मात्रै अर्को साम्बाको टिमहरूलाई पनि लिएर साझेदारी गरेर काम गरिसक्नुभयो र अब अहिले चुनाव पनि आउन लागिसकेको छ, लगभग 3 साढे 3 महिना पनि लगभग पुरा छैन। त्यो गर्दै गर्दाखेरि अहिले पार्टी खोल्नेको लर्को यति लागेको छ, च्याउ उम्रेसरी पार्टी खोलिराखेको अवस्था छ। यहाँनिर समाजसेवीदेखि लिएर पत्रकारहरूले पनि पार्टी खोलिसक्नुभयो, ऋषि धमालाको मिसेस उहाँले पनि पार्टी खोलिसक्नुभयो, एलिजा गौतम उहाँ चाहिँ प्राइम टेलिभिजनको चेयरम्यान हुनुहुन्थ्यो, उहाँले पनि पार्टी खोलिसक्नु भएको अवस्था छ र हर्क साम्पाङले पनि पार्टी खोलिसक्नुभयो। अब हर्क साम्पाङको कुरो जाउँ, हर्क साम्पाङले पार्टी खोलिसक्नुभयो, यहाँलाई के लाग्छ, कस्तो लाग्छ? उहाँको पार्टीको नाम पनि श्रम संस्कृति पार्टी र उहाँको चुनाव चिन्ह पनि माटो छ।
उहाँले चाहिँ एउटा के जोड्नु भने उहाँले प्रकृतिसँग जोड्नुभयो। प्रकृतिसँग जोड्नु भने चाहिँ त्यो जीवन मानिसकोसँग, सभ्यतासँग, विकाससँग जोडिन्छ।
हजुर।
जल जमिन जङ्गल होइन, त्यस हुनाले त्यो जल जमिन जङ्गललाई केन्द्रबिन्दु बनाएर उहाँले चाहिँ त्यो माटोलाई मतलब उहाँले चाहिँ यो माटो चाहिँ हाम्रो समृद्धितिर जान सक्छ, माटोलाई चाहिँ बलियो के अरे चाहिँ मजबुत गर्नुपर्छ, माटोमालाई अलिकति चाहिँ त्यसकोबाट बहु उपयोगी छ भन्ने कुराको सन्देश दिन खोज्नुभयो होला।
अँ माटोलाई। अँ हजुर। अँ
अब यो त अब म त्यो पार्टीको त होइन, म प्रवक्ता त होइन, तर उहाँले चाहिँ एउटा गरेको कुरा म देखेँ।
होइन होइन, र पनि यहाँको विचार।
अब मेरो विचार चाहिँ के छ भने उहाँले चाहिँ त्यो प्रकृतिलाई चाहिँ जोड्नु भयो हुनाले राम्रो गर्नु भन्नु खोज्नु भयो होला भन्छु म चाहिँ।
उहाँले भन्नुहुन्छ हामी जन्मिँदा माटोमै जन्मिने हो, मर्दा माटोमै जाने हो, माटो भनेको धरती माता हो, हामी उभिँदा बस्दा हरेक गर्दाखेरि माटो चाहिन्छ, उब्जनी गर्नु पर्यो माटोमै भनेर उहाँले भन्नुभएको छ। के लाग्छ यहाँलाई?
अनि ठिकै कुरा हो। तपाईँको के छ भने म चाहिँ अझ उहाँको र मेरो अलिक कसै फरक आफ्नो दृष्टिकोण हो होइन।
हो,
मैले चाहिँ के भन्ने गरेको छु भने जब आमाको गर्भबाट हामी 9 महिनापछि धरतीमा टेक्छौँ, धरतीमा टेक्दा हामी त्यो जमिनमै टेक्ने हो, माटोमै टेक्ने हो।
हजुर, माटोमा टेक्ने हो।
त्यसपछि तपाईँको चाहिँ त्यो पानीले मुसारेर चाहिँ अभिभावकले चाहिँ त्यसलाई सफा बनाएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ आमाको सालनालबाट छुटिसकेपछि ऊ चिया कराउँछ नि एउटा बालक र बालिका, त्यो चिया कराउने शक्ति पनि त्यो चाहिँ प्रकृतिले नै दिने हो।
हजुर, दिने हो।
त्यो चाहिँ आमाको सहारा बेगर उसले कराउँछ नि त, त्यो भने त्यो शक्ति प्राप्त हुन्छ नि।
हजुर,
तर यो चिज चाहिँ प्रकृति त्यो जल जमिन जङ्गलबाट हामी धरतीमा टेक्छौँ र हाम्रो मृत्यु संस्कार पनि अन्त पनि चाहिँ गाड्नेले गाड्छ, पोल्नेले पोल्छ, त्यो धरतीमै हो र विलय हुने पनि धरतीमै हो र हामी टेक्छौँ धरतीमै, विलय पनि हामी धरतीमै हुन्छौँ।
टेक्छौँ। हो, हुन्छ,
र यो के छ भने यो प्रकृतिसँग जोडिन्छ। त्यसमा यो चाहिँ हामी प्रकृतिमा जाँदा ती मानव सभ्यताको विकास क्रममा हामी कस्तो समाज बनाउने भन्ने कुरा चाहिँ त्यो जन्मदेखि जन्मेर जब हामी सुरु गर्छौँ त्यो बेलादेखिको चाहिँ भएको हुनाले मैले चाहिँ अलिकति आफ्नो चाहिँ एउटा एजेन्डालाई अगाडि सार्ने गरेको छु।
हजुर,
जस्तो चिल्ड्रेन पार्क भन्छ त्यसलाई चाहिँ बाल उद्यान बनाउने, त्यही माटोमा खेलाउने, त्यही प्रकृतिसँग जोडाउने।
खेलाउने,
तपाईँको जब 12 कक्षासम्म पढ्नेहरूलाई चाहिँ यङ केटाकेटीहरूलाई चाहिँ जेन्जी भाइ बहिनीहरूलाई के अरे तपाईँको स्वयंसेवक पार्क लाउने, त्यहाँ चाहिँ उद्यानहरू बनाउने, उनीहरूलाई त्यहाँ प्रकृतिसँग जोडाउने र उनीहरूको चाहिँ जुन यो जोस जाँगर छ त्यहाँ घुलमेल गराउने।
हजुर,
अनि त्यसपछि गएर तपाईँको चाहिँ जब केटाकेटीको चाहिँ बिहाबारी गर्ने समय आउँछ परिपक्व भएपछि उनीहरूलाई चाहिँ त्यही जङ्गलमै राख्ने, बिहाबारीको काम कुरो सिन्ने काम पनि प्रेम पार्क पनि त्यहीँ बनाइदिने।
हजुर, बनाइदिने,
अनि त्यो विकृति होइन, तर प्रेम पार्क भनेको माया गर्ने, कुराकानी गर्ने, जीवन लाइफलाई डिसिसन गर्ने कुरामा त्यही उद्यानमै गर्ने हो होइन।
गर्ने,
त्यसपछि तपाईँको चाहिँ के छ भने हनिमुन बनाउँछौँ भन्ने छौँ हामी होइन, त्यो हनिमुन होइन, तपाईँको चाहिँ अब हरेक गाउँमा चाहिँ एउटा चाहिँ वन पार्क हुनु पऱ्यो, त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ योजना भविष्य कसरी बनाउने, हाम्रा चाहिँ समाजलाई कसरी रूपान्तरण गर्ने, आफ्नो छोराछोरीको भविष्य कसरी बनाउने, आफ्नो जीवन लाइफ स्टाइल के भन्दाखेरि त्यही जल जमिन जङ्गललाई टेकेर प्रकृतिसँग जोडेर चाहिँ कोही हाइड्रो पावरमा जाओस्, कोही जङ्गलमा जाओस्, कोही खेतीपातीमा जाओस्, कोही चाहिँ पत्रकारितामा जाओस्, कोही चाहिँ राजनीति गरोस्, कोही सामाजिक रूपमा जे गरे पनि त्यो प्रकृतिसँग जोडेर उसले गर्यो भने, केन्द्रबिन्दु बनाएर काम गर्यो भने चाहिँ उसको जीवन लाइफ चाहिँ सुन्दर हुन्छ।
हजुर, जाओस्,
हाम्रो यो प्रकृतिले हामीलाई नेपालको भूगोल, हिमाल तराई पहाड जुन दिएको छ त्यो अपार भण्डारण छ, त्यसलाई चाहिँ हामी म्याक्सिमम् उपयोगमा गएर एउटा चाहिँ समृद्धितिर लानुपर्छ भन्ने कुराको उनीहरूले योजना बनाएको छ।
हजुर,
जब ज्येष्ठ नागरिक हुन्छ अब उसलाई चाहिँ हिँड्न डुल्न अब चाहिँ विभिन्न रोग चापले पैसा भएर उसले चाहिँ उपचार गर्न सक्दैन, त्यसमा चाहिँ अब वाकिङ गर्ने, व्यायाम गर्ने, त्यही जङ्गलमै गर्ने हो, त्यो प्रकृतिसँगै गर्ने हो र उसले चाहिँ आफ्नो शरीरलाई स्वस्थ बनाउने र त्यसपछि त आखिर अन्त त मर्नु छ यो जीवनमा, बाँच्नु छैन।
हजुर, गर्ने, हजुर,
अनि सांस्कृतिक हाट उद्यानहरू खोला किनार नालामा, खोला किनार चाहिँ जुन ठाउँहरूमा चाहिँ उसले उहाँ हामी सबैले एउटा सांस्कृतिक पार्क बनाएर पोल्नेले पोल्ने, गाड्नेले गाड्ने गरेर हरेक नागरिकको चाहिँ सम्झनामा चाहिँ वृक्षारोपण गर्ने, एउटा रोप बिरुवा रोपिदिने, उहाँको फल प्राप्त हुन्छ, चरा चरचुरुङ्गीले खान्छ, बाँदरले खान्छ, मान्छेले खान्छ होइन।
हजुर, हुन्छ, खान्छ,
अनि यो गऱ्यो भने यो संस्कार हामीले विकास गर्न सक्यौँ भने एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट समृद्धिमा टेवा पुऱ्याउँ भन्ने कुराको मूल नाराका साथ हामी अगाडि बढ्यौँ भने यो देश समृद्ध हुनसक्छ भन्ने कुरा हामी चाहिँ एकदम यसमा लागेका छौँ।
हजुर, एक वन,
म चाहिँ यही अभियानमा जुटेको छु। तर हङ्ग साम्बाले जोड्दा पनि यही कुरा जोड्दा चाहिँ म चाहिँ खुसी नै लागेको छु। म चाहिँ प्रकृतिसँगै जोड्ने मान्छे भएको हुनाले र अहिले तपाईँ हेर्नु होला किराँतीहरूको चाहिँ जोन क्रिएट गरिदिएको छु अहिले शहीद पार्क, यही शहीद पार्कभित्र गुरुजनाभित्र पनि मलाई धेरै मानिसहरूले यो किन किराँतीहरूलाई जोड्यो भनेर उनीहरूले भन्ने प्रश्न उठाइरहेको छ होइन।
एकदम खुसी लाग्छ, हजुर,
मैले भने किराँती भनेको प्रकृति पूजक हो।
पूजक हो,
प्रकृति पूजकले त्यो चाहिँ जल जमिन जङ्गललाई नै उनीहरूले संरक्षण गरेको हुन्छ। अहिले जति पनि वन सामुदायिक वनहरू छ यदि कसैले बचाएर हुर्काएको छ भने त्यो किराँतीहरूले नै गरेको हुन्छ। त्यसो हुनाले उहाँहरूको चाहिँ कल्चरको लागि चाहिँ हामीले चाहिँ गर्नुपर्छ र बचाउनुपर्छ भनेर मैले चाहिँ यसमा लागेपछि उहाँहरूसँगै किराँतीहरू, सिँगै किराँतीहरू तपाईँको चाहिँ यो सानोतिनो होइन कि किराँतीहरू धेरै किसिमको चाहिँ भेग छ होइन।
हजुर, हजुर,
त्यसमा पनि सिँगै किराँतीहरू चाहिँ अहिले केन्द्रबिन्दु बनाएर अहिले तपाईँको अब उभौली उधौलीमा चाहिँ यहाँ चाहिँ भव्य मेला पर्व लाग्छ, उहाँहरूको स्पेस छ, वर्षको दुईचोटि आउनुहुन्छ।
हजुर,
उहाँले आफ्नो उहाँहरूको बिल यो कन्स्ट्रक्सन गर्ने कुराको उहाँको दिमागमै छैन। उहाँहरू त रुखमा जानुहुन्छ, ढोग्नुहुन्छ, ढुङ्गा मूर्ति शिला गाड्नुहुन्छ र आफ्नो चाहिँ सांस्कृतिक कार्यक्रम गर्नुहुन्छ।
गाड्नुहुन्छ,
भने योभन्दा बढी राम्रो हाम्रो अपार सम्पदा अरू केही पनि छैन भनेर म चाहिँ यसलाई चाहिँ जोड दिएको छु। र यसमा सरकारले पनि युनेस्को भिलेज ग्राम भित्र लगेर चाहिँ यो अहिले शिक्षा मन्त्रालयको युनेस्को आयोगसँग सम्झौता गरेर चाहिँ अहिले कल्चरलाई मैले अगाडि बढिरहेको छु। भनेपछि उहाँहरू पनि एउटा प्रकृति पूजकै भएको हुनाले मलाई खुसी लाग्छ। हामी यो कुरालाई बचाउनुपर्छ भन्ने म चाहिँ एकदमै स्पष्ट छ।
अब यो तपाईँले जस्तै धरानमा हर्क साम्पाङले अहिले पछिल्लो समयमा आएर बहुभाषिक पाठशाला उहाँले बनाइराख्नु भएको छ। अब यो गोकर्णेश्वर नगरपालिकाको यो गोकर्ण यसलाई सल्लाहगारी पनि भनेर चिन्छन् धेरै मान्छेले होइन। अब यो राष्ट्रिय शहीद पार्क, यसलाई त हजुरले त एउटा बहुभाषिक पार्क भनेर पनि यसलाई त
ठ्याक्कै एक्चुअली तपाईँले कस्तो मिठो शब्द
उ गर्दाखेरि अरे सम्बोधन गर्दाखेरि फरक नपर्ने, किनकि यहाँ त हजुरले सबै जाति सबै भाषीलाई समेटेर एउटा पार्क बनाउनु भएको छ। यहाँ विभिन्न भाषी विभिन्न जातिको अघि पनि भनिहाल्नुभयो, आफ्नो आफ्नो प्रकृतिक पूजाहरू गर्ने होइन, आफ्नो आफ्नो धर्म संस्कार आफ्नो आफ्नो संस्कार अनुसार चाहिँ यहाँनिर विभिन्न मेलाहरू लागिराखेको छ। अस्ति भर्खरै मध्ये पनि यो के भन्छ बाबुखाने के आमा कुशी औँसीमा मेला लागेको छ।
कुसे
अब यहाँनिर उँधौली उभेको उँभौलीको अब यहाँनिर उहाँहरूले प्रकृति पूजा गर्नुहुन्छ, यहाँनिर उहाँहरूको संस्कार मनाउनुहुन्छ, एउटा मेलै जस्तो लाग्छ। यस्ता धेरै मनाउँछ। उसलाई भन्दा चाहिँ कसो होला अरे यसलाई?
यो साँच्चै भन्नुहुन्छ भने मलाई नेपाल सरकारले यो गुरुजना बनाउने क्रममा धेरै छलफल बहस भयो र लोकतन्त्र गणतन्त्रको चाहिँ जुन योगदान दिने जुन शासकको क्रान्ति अथवा शासकको क्रान्तिभन्दा पछाडि चाहिँ योगदान दिनेहरू चाहिँ आफूलाई जीवन उत्सर्ग गर्ने ती महान अमर शहीदहरू पनि म भावपूर्ण अर्पण गर्दै उहाँहरू चाहिँ के छ भने बाहुन, छेत्री, नेवार, भोटे, राई, लिम्बू, तामाङ जति जात जाति छ, मधेसी होइन, थारू होइन, तपाईँको जति हामी नेपाली बहुभाषिक छौँ उहाँहरू सबैले आफ्नो जीवन उत्सर्ग गर्नुहुन्छ।
हजुर नेपाली छौँ।
त्यो 12,096 र अब अहिले पछिल्लो 2,600 र अहिले जेनजी आन्दोलनसम्म 45जना हुनुहुन्छ र उहाँहरूलाई सम्झेर चाहिँ ओपन सङ्ग्रहालयको रूपमा यो अहिले जुन कल्चरको कुरा चाहिँ ओपन सङ्ग्रहालयको उहाँहरूको रीतिरिवाज कल्चर कस्तो छ देखाउने हाम्रो उद्देश्य पनि हो र उहाँहरूलाई सम्मान गर्ने पनि एउटा कोसिस पनि गरेका छौँ।
हजुर गरेका छौँ।
अर्को उहाँहरूले के का लागि लड्नुभयो त भन्दा यो देश बहुभाषी छ, देश सबै यो सबैको चाहिँ के अरे फुलबारीको एउटा बगैँचा हो भन्ने कुराको एउटा हामीले जे सन्देश दिइरहेका छौँ त्यो दिनको लागि यदि हामी काहीँ त्यस्तो विशेषता छ नेपालमा त्यस्तो बहुभाषी बहु जातिको चाहिँ मिश्रण भनेको हामीमा छ र त्यो मिलेर बसेको छ। त्यो कुनै त्यस्तो छैन कि हाम्रो सम्पत्ति नै त्यही हो, त्यो सम्पत्तिलाई चाहिँ हामीले जोगाउनुपर्छ र अनि त्यसले मात्रै हामीलाई समृद्धि दिन्छ र हाम्रो कल्चर बचायौँ भने यो कल्चर हेर्न विदेशी विश्वभरिको मान्छे आउँछन् भन्ने कुरामा भने म चाहिँ एकदमै यसमा स्पष्ट छु होइन। त्यो कुरामा हामी जानुपर्छ र अरूलाई पनि म त्यो कुरामा अगाडि बढ्न अनुरोध गर्छु र विशेष गरी हर्क साम्पाङले कता कता उहाँले गरेको काम र हाम्रो काम गरेको चाहिँ म चाहिँ एकदम त्यो तालमेल मिलाइदिएर म उहाँलाई म चिन्दिनँ, फेरि म भेटा पनि छैन, उहाँ पनि एकदम त्यो सडकमै बसेर काम गर्ने होइन, म पनि झोला बोकेर सडकमै हिँडिरहेको छु, बोलिरहेको छु, झोले भन्छन् मलाई होइन, अब राउटे जस्तो भएको छु, जङ्गलमै छु, राउटे जस्तो छु होइन, कहिले कहाँ हिँडेको छु कहिले कहाँ हिँडेको छु।
मिलेको भेटा पनि छैन गर्ने हिँडिरहने, बिहानदेखि बेलुकासम्म जङ्गलमै हुनुहुन्छ।
त्यसमा यो के छ भने एउटा आफ्नो देश बनाउनलाई समर्पण गर्नै पर्छ। हेर्नुहोस् है, अब मैले चाहिँ अब सबै कुराहरूलाई पनि एक ठाउँ खाती राखेर यसलाई समृद्धितिर जाउँ र एउटा यो जसले योगदान दिनुभयो जुन महान अमर शहीदहरूले, त्यो उहाँहरूको जीवनलाई जीवन्त दिनको लागि उहाँहरूको सम्पूर्ण कुराको के के कुराहरूले छोएको छ त्यो कुरालाई देखाउनको लागि पनि मैले यो किराँतीहरूसँग जोडेको छु। अब किराँती सँगसँगै बाहुन छेत्रीको पनि जोडेको छु होइन। मैले सबै जात जातिहरूसँग कसैले मलाई यहाँ आएर एउटा सोध्यो मैले म जग्गा दिने होइन, फेरि तपाईँ मान्नुहोस् जग्गा मान्छेले धेरैको भ्रम पनि छ, जग्गा दिने होइन, जग्गा उपयोग गर्ने हो, उपयोग गर्ने संरक्षण सम्वर्धन उपयोग गर्ने भने वन ऐन 2076 दफा 34 मा जे कुरा लेखिएको छ नि त्यसलाई अक्षरशः पालना गर्ने, त्यो कुराबाट हामी समृद्धितिर जाने हो।
हजुर हो उपयोग गर्ने
र राज्यले पनि कानुन बनाइदिएर हामीलाई चाहिँ व्यवस्थित गर भनेको छ र स्थानीय जनतालाई यसलाई संरक्षण उपयोग गर भनेर हामीलाई चाहिँ जुन दिएको छ भने त्यो कुरा किन नगर्ने भनेर म चाहिँ एकदमै अब भलै अरूको कार्ययोजना चाहिँ जिल्ला वन कार्यालय मार्फतै डेफोबाट प्राप्त हुन्छ त्यो समुदाय मार्फत, हामीले चाहिँ के गर्यो भने त्यो डेफो मार्फत नेपाल सरकारले मन्त्रीपरिषद निर्णय गराएर चाहिँ आएको कुराहरूमा जे गुरुजनामा कार्ययोजनामा बोलेका छन् ती कुरालाई हामीले कार्यान्वयन गर्ने हाम्रो दायित्व छ।
जाने हजुर
म चाहिँ यी सबै विषयवस्तु र गुरुजनाभित्र दिगो व्यवस्थापन पनि भनेको छ र साझेदारी जाने पनि कुरा छ र त्यस सँगसँगै गुरुजनाभित्र के छ भने सबैको अपनत्व हुनुपर्छ भन्छ। त्यो तपाईँको एउटा मान्छेको चाहिँ अपनत्व हुने अर्को नहुने हुने चाहिँ हुँदैन र यो सबैको अपनत्व गर्दा के हुन्छ भन्ने कुरा भन्दा मैले अहिले 5वटा समूह विभाजन गरेको छु।
नहुने हुँदैन।
एउटा त्यो 5वटा समूहमा भने एउटा शहीद परिवारको समूह छ, एउटा जनआन्दोलन घाइते तथा गणतन्त्र प्रदान सेनानी समूह छ, एउटा चाहिँ सामुदायिक वन पर्यटन जुन अहिलेको इको टुरिज्मको कुरा गरेको छ, अर्को चाहिँ स्थानीय जनताहरूको अपनत्व। र यो 5वटा समूहलाई जोइन्टली सँगसँगै प्यारलरमा ल्याएको हुनाले अहिले यो भनिसकेपछि त हजुरको या त सुन्दर स्वर्ग जस्तै ठाउँ भन्छ नि, यो त म त्यो गर्ने सङ्कल्पै पुगेको छु हजुर,
अहिले अब निर्माण कार्यमा अगाडि बढिराखेको छ।
बढिरहेको छु।
अब यो गर्दै गर्दाखेरि अब यस्तो कुराहरू धेरै आएको छ, पहिला पनि हजुरले भनिराख्नु भएको छ, यस्तो सामुदायिक वन जङ्गलहरू धेरै नै छन् होइन।
हजुर
अब कतिपय ठाउँमा त्यहाँनिर सामुदायिक वन जङ्गल भन्न साथै त्यहाँको रुख काट्ने, लकडी बेच्ने, त्यसकै लागि पनि हामीले प्रत्यक्ष देखिराखेका छौँ।
बेच्ने
त्यसकै लागि त्यहाँनिर धेरैजना लडाइँ पर्ने,
हजुर
अध्यक्ष म बन्ने हो कि ऊ बन्ने हो कि, उसमा धेरै लडाइँ पर्ने, त्यो एउटा रुख काट्नको लागिलाई, मैले सकिहालेँ त्यो रुख काट्नकै लागिलाई।
त्यहाँ को हजुर हजुर
तर यहाँ त हजुरले त अब त्यो रुख काट्नेको कुरो होइन, यहाँनिर विभिन्न जाति विभिन्न भाषीलाई यसरी मिलाएर राख्नुभएको छ ताकि यहाँनिर एउटा समुदाय मात्रै होइन, एउटा वन, एउटा सामुदायिक वनमा लगभग एउटा गाउँ रहन्छ भनौँ न होइन, एउटा गाउँ रहन्छ।
हजुर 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 हजुर
यहाँ त नेपाल अधिराज्यभरिका अब भन्ने हो भनेदेखि 77 जिल्लाका व्यक्तिहरूलाई यहाँनिर अटाएर राख्नुभएको छ। कतिको गाह्रो कतिको साह्रो हुँदो रहेछ हजुर। एउटा गाउँ मिलाएर राख्नलाई त मान्छेहरू उहाँ काटाकाट मारा गर्छन् भनेदेखि हजुरले त 77 जिल्लाका व्यक्तिहरू यहाँनिर आउनुहुन्छ नि त, यहाँ त उहाँहरू आउनुभएको छ, बस्नुभएको छ, उहाँहरूले आफ्नो आफ्नो तरिकाको यहाँनिर प्रति पूजाहरू हरेक कुरो गरिराख्नु भएको छ।
होइन यो हो
उहाँहरूलाई मिलाएर राख्नु चाहिँ कतिको साह्रो गाह्रो पर्दो रहेछ?
त्यो चाहिँ एकदमै तपाईँले सही कुरा गर्नुभयो। यो अहिले पनि मलाई अलिअलि भन्छन् समाजमा पनि होइन, अब यो अध्यक्षले के के गरिरहेको छ, यो कस्तो हो भन्छन् होइन।
हजुर
मैले चाहिँ उहाँलाई एक स्पष्ट दृष्टिकोणका साथ मैले के भन्ने गरेको छु भने यो लोकतन्त्र गणतन्त्र धाम हो र सिङ्गो नेपाली आमाका छोराछोरीहरूले आफ्नो रगत खुन पसिना बगाएका छन्, अङ्गभङ्ग भएका छन्, आफ्ना गोली बारुद बोकेर हिँडेका छन् भने उहाँहरूको अपनत्व हुनुको लागि चाहिँ उहाँहरूलाई के कुराले यहाँभित्र इन्भल्भमेन्ट गराउन सहिलो हुन्छ भन्ने कुरामा चाहिँ त्यसका कार्यविधि कार्ययोजना गुरुयोजना चाहिन्छ।
हजुर हिँडेछन्।
ती सबै कुराहरू बनाएर चाहिँ त्यो कार्ययोजना गुरुयोजनाको चाहिँ कार्यविधि अनुसार नै उहाँहरूको चाहिँ सहभागिता भइसकेपछि त्यो द्वन्द्व व्यवस्थापन कम हुँदै जाँदो रहेछ। हेर्नुहोस्, म द्वन्द्व व्यवस्थापनको पनि कम गर्ने, यो चाहिँ एउटा मेलमिलाप पनि हो हाम्रो जुन अब जस्तो राज्य पक्षबाट विद्रोही पक्षबाट त घाइते अमभङ्ग भएको छ, तर राज्य पक्ष विद्रोही पक्ष पनि दुवै सँगसँगै एक ठाउँमा बसेर मैले त अरू कुरा त छोडेँ, हिजो मारामार एकले अर्कोलाई शत्रुको रूपमा हेर्ने जुन एउटा हाम्रो रूपले उहाँहरू साथ प्राप्त गर्नुभएको छ, तर आज उहाँहरू दुइटा एक ठाउँ ल्याएर शान्तिको कामनाको लागि र शान्ति प्रवर्धनका लागि चाहिँ उहाँहरू एक ठाउँमा आउने चाहिँ वातावरण चाहिँ हामीले यो जुन किसिमको चाहिँ कार्ययोजना गुरुयोजना बनायौँ त्यसले उहाँहरूको योगदानबाट पनि यो भएको छ।
हो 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 भएको छ,
यो मेरो मात्रै योगदान होइन, किन हामीले बनायो त्यो फर्मेटमा उहाँहरू आउनु भएको छ र उहाँहरूलाई राख्नको लागि यहाँ रुख काट्यो बिना छैन क्या, हामी रुख काट्यो भने तुरन्त रोपिहाल्छौँ।
भएको छ, आउनुभएको छ,
अब म फेरि समूह समूहमा रुख रोप्न लगाइहाल्छु, फेरि मलाई के म्यान्डेट मैले ल्याएको छु अहिले भर्खरै वन कार्यालयबाट भने डिभिजन वन कार्यालय काठमाडौँबाट चाहिँ भने यो सल्लोको जातलाई अनि फेरि नेपाल सरकार मन्त्री निर्णयले पनि 50% रिजर्भ राख्नुहुन्छ होइन, 50% बिरुवा सल्लोको अहिले हाम्रो 81 रुख छ होइन, त्यो 50%लाई चाहिँ हामी चौडा पातामा रूपान्तरण गर्दैछौँ र त्यसले चाहिँ चराचुरुङ्गी वासस्थान गर्ने अनि पानीको चाहिँ मुहानहरू वृद्धि गर्ने र यो त्यो अहिले कता कता यो जमिनलाई चाहिँ संरक्षण कसरी गर्न सकिन्छ, फेरि भूक्षयबाट रोक्ने अनि यो कुराहरूमा हामी अहिले जोड दिइरहेको छौँ र यसमा चाहिँ स्मृति वृक्षको रूपमा हामी जोड दिन्छौँ र अनि कसैले समूहहरूले आफ्नो नाममा रोप्न चाहन्छ हामी खुल्ला गर्छौँ र हामीले विशेष गरी फलफुललाई जोड दिन्छौँ, त्यसपछि सौन्दर्यकरणमा जोड दिन्छौँ, त्यसपछि यहाँको रैथाने जुन एउटा प्राकृतिक रूपमै आफै आउने हुन्छ, चिलाउने उतिस स्वतः रूपमा उसलाई आउनलाई इन्भाइरोमेन्ट वातावरण बनाइदिने र हामी त्यो किसिमले एउटा हराभरा एक किसिमको हेर्नुहोस् नाङ्गो पाखो यो तल्लोपट्टि साइडमा यहाँ केही थिएन, एउटा हामीले धेरै मिहिनेत गरेर अहिले सबै समूहले रोपेर अहिले एउटा ठुलो झाडी बनिसक्यो, जङ्गल बनिसक्यो।
हजुर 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 वृद्धि गर्ने, रोक्ने, हजुर
अब यो अब बिस्तारै सल्लोपट्टि हामी बिस्तारै सरिरहेको छौँ, बिस्तारै यसलाई क्रमिक रूपले सुधार हुँदै आउँछ। यो पनि मास्टर प्लान भनेको फरेस्ट प्लानलाई केन्द्रबिन्दु बनाएर हामी काम गरिरहेको छौँ।
हजुर। अब यो जेनजी आन्दोलनको कुरा गरौँ।
हजुर
जेनजी आन्दोलन हुँदै गर्दाखेरि नै यहाँले घोषणा गर्नुभएको थियो ताकि यो जेनजीहरूलाई शहीद सरकारले गर्न सकेन भनेदेखि यो जुन यो राष्ट्रिय शहीद पार्कलाई दिएको कानुनमाथि टेकेर म घोषणा गरिदिन्छु, म यो राष्ट्रिय शहीद पार्कको एउटा अध्यक्षको नाताले यहाँले भन्नुभएको थियो होइन।
हजुर हजुर
तर केही दिन पछाडि फेरि सरकारले नै घोषणा गरिदियो। त्यस पछाडि भन्नुभयो सरकारले गर्न सक्दैन भनेदेखि यो राष्ट्रिय शहीद पार्कले जेनजीहरूको स्मारक पार्क बनाइदिन्छ। अब जेनजी भन्नाले जुन अहिले पार्क भन्नाले अब जुन अहिले भएको मात्रै होइनन्, जेनजी मरेका मात्रै होइनन्, जेनजी त्यहाँनिर पुलिस प्रशासन पनि हुनुहुन्छ, त्यहाँनिर विभिन्न व्यक्तिहरू त्यहाँनिरको निधन हुनुभएको छ होइन, शहीद हुनुभएको छ, उहाँहरूको सबैको लागि भनेर यहाँले घोषणा गरिसक्नु भएको छ। र शहीदकै नाममा त्यति बेलै अब आन्दोलन हुँदै गर्दाखेरि नै त्यो केही दिन अगाडि नै त्यहाँ हजुरले ऊ वृक्षारोपण पनि गर्नुभयो होइन, जेनजीहरूको नाममा वृक्षारोपण पनि गर्नुभयो, त्यो जेनजीका प्रतिनिधिहरू पनि बोलाएर। अब हर्क साम्पाङले पनि अब बनाउँछु भन्नुभएको थियो, उहाँले त शिलान्यास गरेर अब बनाउनको लागि त्यो जुन शहीद पार्कको त्यो जुन जुत्ता थियो होइन, भाइरल भएको त्यो जुत्ताकै ऊ गरेर एउटा प्रतिमा बनाएर उहाँले डिजाइन गरिराख्नु भएको छ र पार्क बनाउनको लागि, जेनजी पार्क बनाउनको लागिलाई उहाँले शिलान्यास गरेर सुरु पनि भइसकेको अवस्था छ। अब यहाँको चाहिँ कहाँसम्म पुगेको छ यो परियोजना, जुन जेनजी पार्क बनाउनको लागिलाई त्यसको योजनाहरू कहाँसम्म पुर्याइराख्नु भएको छ, त्यो योजनालाई अब कसरी अगाडि बढाउनुहुन्छ हजुर?
होइन, यस्तो छ, यो हाम्रो चाहिँ के छ भने मैले जुन तपाईँले अघि भन्नुभयो नि, नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेका सम्पूर्ण शहीदहरूलाई यो ठाउँमा राख्ने र उहाँहरूको सम्मान गर्ने भन्ने हाम्रो जुन नेपाल सरकारले निर्णय गरे बमोजिम चाहिँ हामीले
हजुर हजुर
कार्ययोजना बनायौँ।
हजुर।
र त्यो कार्ययोजनामा चाहिँ नेपाल सरकार प्रधानमन्त्री मन्त्री कार्यालयले एउटा के निर्णय गर्यो भने एउटा बुँदामा चाहिँ 15 बुँदे निर्णयहरू निर्देशन जारी गर्यो। पछिल्लो चरण चाहिँ 79 चैत्र 27 गते।
पछि हजुर हजुर।
त्यो मध्येमा चाहिँ के छ भने गृहले समितिले राखेका नामहरूले उपलब्ध गराउने, त्यो समितिले उपलब्ध गराएकोमा ठिक छ छैन भनेर करेक्सन सरकारले हेर्ने, र त्यो यदि छैन भने त्यसलाई फेरि चाहिँ गृह मन्त्रालयले एउटा चाहिँ निर्णय गराएर समितिले उपलब्ध गराउने र समितिले राख्ने भन्ने जुन एउटा प्रावधान छ, त्यो प्रावधान बमोजिम चाहिँ म आफू गर्न सक्छु भन्ने कुराको हाम्रो कार्ययोजनाभित्र पर्यो भने हामी गर्न सक्छौँ भने अब त्यो मैले पहिला अस्ति नै घोषणा गरेको कुरा भने के भने राज्यले नै हामीलाई गर भनेर जिम्मेवारी दिएको, त्यसको जिम्मेवारी मैले त गर्नैपर्छ।
गराउने, हेर्ने, अँ हजुर अँ हजुर हजुर। जिम्मा दिएको, हजुर। पर्यो पर्यो।
अनि मैले यसपछि जुन पहिला सुरुमा चाहिँ 74 जनाको चाहिँ जुन नेपाल सरकारले शहीदहरूको नाममा घोषणा गरेर
आयो।
आएपछि मलाई के कुरा थाहा थियो भने
अहिले 76जना पुग्यो हजुर।
46 होइन 45 होइन अहिले 76 जना पुग्यो होइन, 76, त्यो 76 जना चाहिँ शहीद होइन सबै।
76जना, 76जना पुग्यो।
तपाईँलाई कुरा चाहिँ फेरि स्पष्ट भनिदिउँ म।
हजुर। अँ
त्यसमध्येमा के के कुराहरूको फरक वर्गीकरण मैले चाहिँ के भनेको थिएँ उहाँलाई भने, अनि मैले एउटा पत्र लेखेँ कि त्यही टेकेर प्रधानमन्त्री तथा मन्त्री गृहमन्त्रीलाई, अहिलेको गृहमन्त्रीलाई लेखेर के लेखेँ भने मलाई चाहिँ यो नेपाल सरकारले निर्णय गरेको छ, यो अनुसारको नामावली उपलब्ध गरी पाऊँ भनेर मैले चाहिँ उहाँलाई लेखेँ।
अँ त्यहाँनिर अँ अँ अँ
तर नेपाल सरकारले के गरेको रहेछ भने त्यो चाहिँ क्याबिनेट निर्णय चाहिँ शहीदको परिभाषा मापदण्ड हुन्छ आफ्नो, त्यो मापदण्ड परिभाषा उहाँले छोएकै रहेछ र त्यो शहीद को हो होइन भन्ने कुरा उहाँहरूको चाहिँ किटान रहन्छ।
अँ अनुसार अँ अँ
सिर्फ चाहिँ यो चाहिँ जेनजी आन्दोलनमा साधक प्राप्त गर्नुहुने अहिले 75 जना जो पुग्नुभयो उहाँहरूको बारेमा त बोलेको रहेछ, उहाँहरूलाई चाहिँ राहत दिने कुरा पनि बोलेको रहेछ।
बोलेको रहेछ, बोलेको रहेछ।
जस्तो उहाँको चाहिँ 10 लाख रुपियाँ र 5 लाख गरेर 15 लाख रुपियाँ दिने भनेर राज्यले बोलेको छ होइन।
15 लाख
तर अब शहीद चाहिँ एक्चुअल को हो त भनेर भन्नको लागि त मैले त फेरि त्यहाँ ल्याउनु पऱ्यो।
को हो त भनेर सुनाउनु पऱ्यो पऱ्यो।
ल्याउनु चाहिँ मैले एउटा चिठी लेखेर पठाएको थिएँ, गृहमन्त्रीले सम्बोधन गरेर लेखेँ। त्यो फाइल घुम्दै घुम्दै शान्ति शाखा भन्ने छ, शान्ति शाखाबाट चाहिँ के आयो भने यो चाहिँ अब हाम्रो घोषणा भइसकेका छैन औपचारिक रूपमा, यसलाई चाहिँ अब तपाईँको पनि एउटा चाहिँ कस्तो अनुभव रहेछ, राम्रो ठिक छ भनेर उहाँहरूको कर्मचारीहरूसँग बसेर मैले चाहिँ एउटा परिभाषा मापदण्ड मैले भने उदाहरणलाई के भने भाटभटेनीमा साथ प्राप्त गर्नुभएको छ अहिले जेनजी आन्दोलनमा, यसलाई शहीद भन्ने कि नभन्ने, यदि शहीद भयो भने शहीद भनेर लेख्नु पऱ्यो, होइन भने यो शहीद हुन सक्दैन होला भनेको थिएँ मैले, बुझ्नु होइन।
हजुर। अँ हजुर। हो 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 लेख्नु पऱ्यो पऱ्यो। अँ अँ
अर्को तपाईँको चाहिँ पुलिसको के अरे चाहिँ ब्यारेको हतियार खोज्न हिँडेको छ, पुलिसले त आफ्नो हतियार संरक्षण गर्न त उसलाई आदेशै छ त, लुटपाट गर्नेलाई त उसलाई त के अरे शहीद भन्न त मिल्दैन होला कि।
हजुर हो छ, मिल्दैन मिल्दैन,
यदि हो भने राजनीतिक क्रान्ति आन्दोलनबाट आयो त्यो राजनीति गरायो भने त्यो फेरि राजनीतिकबाटै निर्णय गर्ला भोलि, त्यो अर्को कुरा म फेरि म छलफल गर्न चाहँदिनँ भने त्यसलाई मान्ने कि नमान्ने भनेर मैले सोधेँ गृह मन्त्रालयलाई।
अर्को कुरा भयो, चाहँदैन। अँ
फेरि मैले सोधेको कुरा चाहिँ अनि अर्को मैले के सोधेँ भने तपाईँको चाहिँ हाम्रो एकजना गङ्गा दाहाल ज्यूको घरमा साथ जेनजी आन्दोलनकै क्रममा बित्नु भएको छ एकजना व्यक्ति, अनि यो उहाँ गङ्गा दाहालको घरमा एकजना मान्छे साथ प्राप्त गर्नुभयो, दुःखद कुराहरू होला, तर उहाँ बित्नुभयो, तर उहाँलाई शहीद भन्न मिल्छ कि मिल्दैन?
अँ हजुर। अँ अँ हो अँ
एउटा त यस्तो कुराहरू छ नि, यस टेक्निकल कुराहरू छ भनेर मैले गृह मन्त्रालयको अफिसरहरूसँग मैले छलफल चलाएर एउटा चिठी लेखेर दिएँ।
हजुर हजुर।
दिएपछि यो हामी एउटा कार्यदल गठन गऱ्यौँ, तपाईँको सुझावलाई हामी ग्रहण गऱ्यौँ, हामी चाहिँ चाँडै निर्णय गरेर तपाईँलाई चाहिँ यो नामावलीको चिठी चाहिँ हामी राजपत्रमा निकालेर तपाईँलाई उपलब्ध गराउँछौँ भनेर मलाई जवाफ दिएपछि त्यसको 3 दिनपछि ल तपाईँहरूको चाहिँ एउटा अब अगाडि बढ्यो, क्याबिनेट जानेछ भन्ने खबर आयो सचिवालयबाट।
अँ अँ हजुर। अँ हजुर।
र पछि चाहिँ अब नेपाल सरकारले 45 जना शहीद घोषणा गरेर हाललाई भन्ने शब्द आएर अहिले आएको छ।
45जना चाहिँ अब सायद अँ
अब म त्यो 45 जनाको चाहिँ अब यति बेसी मैले औपचारिकमा राख्न पाएँ, किनभने शहीदको नाममा त फेरि घोषणा गर्दैमा हामीले त्यहाँ त को हो होइन भनेर त फेरि सरकारको निर्णय चाहियो नि त, चाहिएन।
पायो। हजुर। चाहियो चाहियो चाहियो।
अहिले अब औपचारिक रूपमा 45 जनाको राजपत्र मैले राजपत्र बोकेर नै आइसकेँ र अहिले पत्र ल्याएर राखेको छु, रेडीमा छ।
अँ
अब म चाहिँ माघ 16 गते
अँ
सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि मैले अनुरोध गरेको छु, सम्मान्य राष्ट्रपतिज्यूलाई जानकारी गराएर अनुरोध गरेको छु, यहाँका पोलिटिकल पार्टीहरूलाई पनि अनुरोध गरेको छु र हाम्रो जो जो आयोजना सञ्चालन गर्ने हो उहाँहरू सबैलाई भनेको छु।
हजुर। अँ हजुर।
र अब तपाईँको मिडिया मार्फत पनि आम नेपाली जनता र सम्पूर्ण यो जेनजी शहीद परिवारहरू जनलाई पनि यही मिडिया मार्फत जानकारी गराउँदै र उहाँको जेनजी आन्दोलनका शहीद परिवार हुनुहुन्छ भोज विक्रम थापा, उहाँसँग बसेर हामीले एउटा टिम पनि बनाएर अगाडि बढिसकेका छौँ।
हजुर हजुर। हजुर।
हामी पहिला आउँदा पनि उहाँहरूकै टिम सँगसँगै जोडेर हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ, संविधान दिवसको दिन पारेर उहाँहरूको नाममा त्यो साथ प्राप्त गर्ने 74जनाको नाममा बिरुवा पनि रोप्यौँ।
गऱ्यौँ। हजुर। रोप्यो त्यति बेला।
त्यो त 74जनाको बिरुवा तर साथ प्राप्त गर्नेको नाममा बिरुवा रोप्नु पाइयो, तर शहीदै हो भनेर भन्नलाई त आधिकारिक त चाहियो।
अँ पाइयो भनेर चाहिँ अब आधिकारिक चाहियो।
त्यो चाहियो भने अहिले सरकारले 45 जनाको आधिकारिक दिनुभएको छ। अब हामी माघ 16 तयार भएर हामी उभिसकेका छौँ।
अँ
अब हामी गर्छौँ, माघ 16 गते उद्घाटन गर्छौँ।
हजुर हजुर। अब यो पछिल्लो समय सरकारको कुरो गर्दाखेरि अब लगभग जेनजी आन्दोलन भएको पनि अहिले 2 महिना नागिसक्यो होइन, 2 महिना नागिसक्यो, 23 गते 2 महिना पुगेर यति आइसक्यो। सरकार गठन भएको पनि 2 महिना क्रस भइसक्यो, हिजो 27 गते 2 महिना पुगिसक्यो होइन, पुगेर पनि यति आइसक्यो। अब अहिलेको सरकारले फेरि अब हिजो मात्रै प्रधानमन्त्रीको विषयमा धेरै कुराहरू उठ्यो। अब हिजो प्रधानमन्त्रीले आफ्नो आसेपासे होइन नाता गोतालाई भर्ती गर्ने एउटा केन्द्र बनायो हिजोको राजनीतिक दलहरूले भनेर त्यसको विरुद्ध अहिले जेनजीले आन्दोलन गरे। ल अहिले अब राम्रो सरकार ल्याउनु त भनेर ल्याएका थिए, फेरि अब सेम त्यही नै आइदियो भनेर चाहिँ आवाज पनि उठाए धेरै। अब त्यहाँनिर आएको कुराहरू पनि उठाए, प्रत्यक्ष धेरै नै अब प्रत्यक्ष रूपमा आयो पनि, स्पष्टीकरण पनि कतिपय दियो। दिँदै गर्दाखेरि फेरि पनि हिजो प्रधानमन्त्रीले 14 जना उहाँको स्वकीय सचिवहरू हटाउनु भयो। योभन्दा पहिलाको प्रधानमन्त्रीहरूले लगभग 60-65 जना राख्नु हुँदो रहेछ होइन, उहाँले 20 जना राख्नुभएको थियो र विवाद आइसकेपछि उहाँले 14 जना प्रधानमन्त्री हटाउनु भयो। यो चाहिँ किन हटाउनु भयो? त्यो गल्ती गरेर राख्नुभएको थियो र हटाउनु भयो कि या मैले धेरै राखेको छु यो त राख्नु नहुँदो रहेछ भनेर हटाउनु भयो? के लाग्छ यहाँलाई?
होइन यस्तो छ, होइन कुरा यस्तो छ, कुरा के छ भन्नु होला भने त्यही सुशासन भ्रष्टाचार र अनीतिको विरुद्धमा मात्रै जेनजीहरूले आवाज उठाएको हो।
तर मिडियामा छरपष्ट आइरहेको छ। हजुर
त्यसमा यो चाहिँ विकृतिहरू जन्म भयो भन्ने भर्ती केन्द्र जस्तो भयो सबै ठाउँमा भन्ने कुराको उहाँहरूको आवाज हो।
हजुर हजुर
त्यो आवाजलाई सम्बोधन गर्नलाई त्यही जेनजीहरूले नै यो गर्नु भएन, उहाँकै सिफारिसमा प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री हुनुभएको हो नि त।
हो।
अब त्यही जेनजीहरूकै नेतृत्व लिएर नै उहाँले अहिले प्रधानमन्त्रीको नेतृत्व गर्नुभएको हो नेपाल सरकारको होइन। त्यसैले उहाँहरूले दिएको कुरालाई उहाँले स्वीकार गर्नु जरुरी छ, गर्नुभयो, त्यो राम्रै गर्नुभयो भन्छु म चाहिँ।
तर यहाँनिर फेरि अब गृहमन्त्री ओम प्रकाशजीको पनि आइराखेको छ, उहाँका आफन्तलाई अब आफ्नो पर्नेहरूलाई अब नभनौँ होइन, आफन्तलाई यहाँ चाहिँ डिआइजी बनाउनको लागि अहिले अब संविधानै संशोधन गर्दै हुनुहुन्छ भन्ने कुरोहरू पनि आइराखेको छ।
त्यो चाहिँ उहाँको कुरा हो होइन। उहाँलाई के म्यान्डेट टिआर दिएको छ नि, त्यो टिआरभित्र उहाँहरू छिर्नुहोस्, अरूभन्दा मेरो कमेन्ट छैन जस्तो होइन। त्यो अब फेरि कसैको काहीँ राम्रो काम गर्नेलाई नराम्रो पनि भनिदिन्छ होइन, यो समाज त यस्तै छ।
हजुर
उहाँको त्यो एक्चुअल हो कि होइन त्यो मलाई थाहा छैन, त्यो गर्नु भएन अब अब त्यो हुँदै नभएको कुरालाई कसैले पनि भनिदिनु सक्छ, अब त्यो कुरालाई आधिकारिक नभएको कुरालाई मैले अलिक त्यति बोल्दिनँ होइन।
हो भनेदेखि त्यो गर्नु भएन, हो त्यही भयो भनेर चाहिँ अहिले यत्रो विद्रोह भयो।
तर यदि त्यस्तो हो भने त उहाँलाई एउटा अहिले चाहिँ के छ भने यो सुशासन भ्रष्टाचार अनैतिक गर्ने र एउटा चाहिँ के छ भने यो चुनावी सरकारको रूपमा अहिले उभिएको हुनाले चुनावी सरकारतिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब जेनजीहरूको माग खासै ठुलो माग पनि थिएन, उहाँहरूको जायज मागै थियो। जस्तै सुशासन हुनु पऱ्यो, भ्रष्टाचार हुनु भएन होइन, भ्रष्टाचारहरूलाई कारवाही गर्नु पऱ्यो, 46 सालदेखि यतापट्टिको जति पनि सार्वजनिक पद धारण गरेको उहाँहरूको सम्पत्ति छानबिन गर्नु पऱ्यो। र अब जुन 22-23 गते जहाँ आन्दोलन भयो त्यति बेला तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओहरूलाई कारवाही हुनु पऱ्यो उहाँहरूको भन्ने यो माग थियो र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको चुनाव गराउनु पऱ्यो भनिराखेको अवस्था थियो। तर अब यो काम कुनै पनि हुन सकेको छैन। अहिले जेनजीहरू फेरि पुरै आन्दोलनमा हुनुहुन्छ। के लाग्छ यहाँलाई अहिलेको सरकारले काम कतिको गरेको छ, जेनजीहरूको माग कतिको पुरा गरेको जस्तो लाग्छ यहाँलाई?
होइन यस्तो छ, यो जेनजी भने पनि अचम्मै रहेछ हेर्नुहोस्।
हजुर
अब मैले चाहिँ जेनजीको त एउटा त्यो फेरि यो जेनजीमाथि मैले आरोप ब्लेम पनि म लाउन चाहँदैन होइन।
धेरै प्रकारका जेनजी छन् त्यसमध्ये भने होइन।
धेरै प्रकारको जेनजी छ। अब ती जेनजीहरू कहाँ कहाँ रूपान्तरण हुनुहुन्छ भने हरेक पार्टीको फोरममा रूपान्तरण भइसक्नु।
भइसक्यो।
तपाईँलाई मान्नुहोस् नमान्नुहोस्, तपाईँ अझै अध्ययन गर्नुहोस्, तपाईँ पत्रकार हो। हरेक पार्टीमा जेनजी छ, हरेक घरमा जेनजी छ, मेरो घरमा जेनजी छ।
जेनजी छ हो।
अब मेरो घरमा भएको जेनजीलाई अनि अर्को घरको जेनजीले अर्को एजेन्डा बोक्न सक्छ, मेरो घरको जेनजीले अर्को एजेन्डा बोक्न सक्छ। भनेपछि आधिकारिक जेनजी को भन्ने नै एउटा चाहिँ अहिलेको समस्या जड भनेको चाहिँ औपचारिक रूपमा त्यसको सङ्गठित रूपमा बसेको चाहिँ जेनजीहरूको समूह चाहिँ एक ठाउँमा नभएको कारणले उहाँहरूको कुरा चाहिँ त्यति लागु हुन सक्ने सम्भावना नै छैन र उहाँहरूले लागु गर्न सक्नुहुन्न भन्ने म चाहिँ एकदमै विश्वास छ। किन भन्नु भने यो सरकारले गर्न सकिरहेको छैन। अब कुन चाहिँ जेनजीको कुरा मान्ने भनेर चाहिँ उहाँ पनि अल्मलिनु भयो, अथवा उहाँलाई चाहिँ कुन चाहिँ जेनजीले सिफारिस गरेर म प्रधानमन्त्री भएँ भन्ने कुरो पनि कन्फ्युजन छ जस्तो लाग्छ मलाई।
आउनु पर्नु भएको ए अहिलेसम्म कन्फ्युजन हुनुहुन्छ प्रधानमन्त्री?
प्रधानमन्त्री मन्त्री सबैजना अब जस्तो उदाहरणको लागि भनौँ, हाम्रो शिक्षा मन्त्रीले भनेको उहाँको रेफरेन्समा बोले है मैले, अब म आधिकारिक जहाँ बोलेको कुरा चाहिँ त्यो भन्नु त पर्ने। अहिलेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले नै जेनजीहरूको माग पुरा गर्न तपाईँहरू चुनाव लडेर आउनुहोस् अनि नीतिगत निर्णयमा चाहिँ तपाईँको माग पुरा हुन्छ भनेर भन्नेपछि त अहिलेको सरकारले माग पुरा गर्न सक्दैन भनेको सन्देश त्यहीँबाट आयो त।
हजुर त्यहीँबाट आइगयो,
नेपाल सरकारले भनेको मन्त्रीले भनेको त मान्नु पऱ्यो नि हामीले।
पऱ्यो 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 अरे भनेर प्रत्यक्ष भनेको उहाँले
अनि जेनजीहरूलाई भने है फेरि हो, अरूलाई भने होइन। प्रत्यक्ष जेनजीहरूलाई तपाईँहरू चुनाव लडेर आउनुहोस्, तपाईँ यो ठाउँमा आएपछि तपाईँको आफ्नो माग पुरा गर्नुहोस् भनेपछि त यो जेनजीहरूको माग पुरा गर्छ हुँदैन भन्ने कुरो त त्यहीँबाट सन्देश गयो नि त, सन्देश गयो नि, त्यो अपेक्षा नल्याऊ।
छलकै बुझ्यो।
अब जेनजी यहाँले भनिहाल्नुभयो, सबै जेनजीहरू कोही पार्टीमा छन् कोही केमा छन् भनिराख्नु हाल्नुभयो। अब स्वतन्त्र जेनजीहरू केही व्यक्तिहरू हुन्छ स्वतन्त्र जेनजी भनिराख्नु भएको छ, तर ती जेनजी स्वतन्त्र जेनजी हुँ भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ। प्रत्येक ठाउँ ठाउँमा उहाँहरूलाई नै घेराबन्दी गरिराखेको छ, उसै ठाउँमा कुटिराखिएको अवस्था छ। अब हिजो मात्रै धनगढीको कुरा गर्ने भने त्यहाँनिर जेनजी हो भन्दै त्यहाँनिर एमाले कार्यकर्ताहरूलाई कार्यक्रममा अवरोध गर्न जाँदाखेरि त्यहीँ कुटाइ खानुभयो। अब यहीँ मान्ती घर मण्डलामा कुरा गर्ने भनेदेखि राजावादी विभिन्न त्यहाँनिर कार्यक्रम गर्न आउनुहुन्छ पार्टीको व्यक्तिहरू, त्यहीँ कुटाइ खाइराखेको अवस्था छ, त्यहीँबाट खेदाइराखेको अवस्था छ। अब के हिजो जेनजीहरूले अब हाम्रो माग पुरा गर्नुपर्छ, हामी आउनुपर्छ, हामी गर्नुपर्छ भनेर हिजो जेनजीहरूले अब यत्र शीर्ष दलहरूले लगभग 30-35 सालदेखि शासन चलाएर आएका नेताहरूलाई खेदाएका थिए। अब के अब स्वतन्त्र जेनजी हुँ भन्ने व्यक्तिहरू अब खेदाउने दिन आएका हुन् त? झन् प्रत्यक्ष देखिराखेको छ,
होइन, सङ्गठित नभएको कारणले यो कुराहरू भएको।
यो सङ्गठित नभएका कमजोरी यहाँनिर हो।
तपाईँ बस उहाँहरू को चाहिँ जेनजी हो को होइन यो कन्फ्युजनै छ अहिले पनि। त्यहाँदेखि उहाँहरू जबसम्म सङ्गठित हुनुहुन्न उहाँहरूको भोइस आवाज आउँदैन, नम्बर एक। नम्बर दुई, अब सबै जेनजीहरूले के कुरामा ध्यान दिनु जरुरी छ भने म आग्रह अनुरोध गर्न चाहन्छु सबै जेनजी समूहलाई, फेरि एउटा पक्षलाई मात्रै भने होइन, उहाँहरूले आफ्नो एजेन्डा स्थापित गर्नुपर्ने यदि छ भने अब हुन गइरहेको चुनावमा अब अहिले करिब करिब 8 लाख त जेनजीहरूको भोट लिस्टमा आयो, अहिले आयो 8 लाख चाहन्छु त सरकारले आयो होइन, अहिले 2 लाख 3 लाख 10,000 5,000मा चाहिँ संसदहरू तलमाथि पर्छ भने 8 लाख जेनजीहरू एक ठाउँ उभिने, चुनावमा भाग लिने र जेनजीहरूले उठाएको माग पुरा गर्नेलाई समर्थन र सहयोग गरेर अगाडि बढ्नु भयो भने त सबै विस्थापित भइहाल्छ नि।
हजुर।
त्यो कुरामा उनीहरू लाग्नुपर्छ। अब मेरो चाहिँ भने मेरो सुझाव चाहिँ जेनजी हुँ भन्ने प्रत्येक घरबाट जो निस्किनु भएको छ, आम नेपाली जनताले जे कुरा उहाँहरूले भ्रष्टाचार अनैतिक सुशासनको कुरा गरिरहनु भएको छ त्यो कुरा लागु यदि गऱ्यो भने जेनजीहरूले एकचोटि अब जसरी आन्दोलन गरेर अगाडि बढ्नुभयो, अब एकचोटि चुनावको मैदानमा त्यस्ता यङ र यो मुलुक बुझेको, देश माया गर्ने, राष्ट्रप्रेम गर्ने देशभक्तिहरू र यो चाहिँ राष्ट्र बचाउने अभियानमा लागेका मान्छेहरूलाई चाहिँ चुनाव जिताउनुपर्छ।
अब म अन्तिममा पनि छु। अब फागुन 21 गते चुनाव गर्ने भनेर सरकारले तोकिसक्यो र केही दिन अगाडि मात्रै मङ्सिर 10 गतेसम्म चुनाव प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने 10 गतेसम्म दिएको थियो, अहिले 4 दिन थपेको छ, फेरि 14 गतेसम्म दिएको छ। नेकपा एमाले म चुनाव जाँदिनँ, चुनाव गर्न सक्दिनँ, चुनाव गर्दिनँ भन्ने उहाँले पनि दर्ता गरिसकेको अवस्था छ। अब सरकारले भन्छ चुनाव गराउनुपर्छ, चुनाव गराउनुपर्छ, चुनाव फागुन 21 गते गराउँछु भनिराखेको अवस्था छ। तर यहाँ शीर्ष पुराना दलका शीर्ष नेताहरूलाई नै भ्याली छोडेर बाहिर नजानका लागि आदेश दिइराखेको अवस्था छ। यो तरिकाले चुनाव होला?
यो चाहिँ सम्भव छैन। तपाईँ दुईवटा कुरा म स्पष्ट भनिदिउँ, हामी त अब यो चुनावी प्रक्रियामा म त 46 सालदेखिको क्रान्ति आन्दोलनदेखिको सहभागी, अब त्योभन्दा अगाडि त होइन होइन।
हजुर
अब त्यो सबै क्रान्तिहरू आन्दोलनहरू सबै कुराहरू प्रकृति हेर्दाखेरि चाहिँ सहमति सहकार र एकताबाटै चुनाव भएको देखिन्छ।
हजुर
क्रान्तिपछि आन्दोलनपछि लगत्तै
हजुर
विद्रोही तर्फबाट र सरकारको तर्फबाट त्यो जोइन्टली मिलेर गएपछि मात्रै चुनाव सफल भएको देखिन्छ। उदाहरणको लागि तपाईँको चाहिँ निवर्तमान राजा ज्ञानेन्द्र शाहको जुन प्रत्यक्ष शासनकालमा उहाँले पनि चुनाव गर्न खोज्नु भएको हो नि त, उहाँले चुनाव गर्दा चुनाव सफल भएन नि त।
हजुर हो भएन,
त्यो किनभने त्यो दललाई बाइपास गर्ने दल त काहीँ न काहीँ जनतासँग प्रतिनिधित्व जोडेको हुन्छ, जो दल त आफैमा खराब होइन नि, दलका पात्रहरू केही खराब भए त्यसका विकृति विसङ्गति आयो भनेर यो आन्दोलन गर्नु पऱ्यो नि।
जोडिनै पर्यो, होइन, खराब भए हो,
दल आफैमा खराब होइन, त्यसका पात्रहरू केही खराब भएको कारणले यो अवस्था आएको हो। त्यसले दललाई बाइपास गर्छु भनेर कसैले आँटेको छ भने त्यो चुनाव सम्भव छैन।
छैन,
र यदि अब अझै केही बिग्रिएको छैन, अहिलेको सरकार र दलहरूको संवाद शीर्ष नेताबिचमा हुनु जरुरी छ र दोस्रो तहको नेतासँग संवाद त गर्नुभएको छ अहिले सम्माननीय प्रधानमन्त्रीले, यतिले पुग्दैन र एउटा बृहत छलफल भेटघाट र एउटा निचोडबाट चुनावी रणनीतिक रूपमा जानको लागि सहभागितामूलक रूपले चुनावमा जान वातावरण बनाउनु भयो भने यो सरकार चुनाव हुन्छ।
हजुर पुग्दैन,
अब तपाईँको दलका नेताहरूलाई नै चुनाव जान नदिएपछि किन त्यो उहाँले चुनाव गर्न दिनुहुन्न, छोडिदिनु कुरो। ल उदाहरणको लागि केपी ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँलाई अभियोग लाउन सकिरहेको छैन।
अध्यक्ष
अहिले जुन जेनजी घटनाकै बारेमा अभियोग बाहिर बाहिर जति कुरा गरे उहाँलाई अभियोग लाउन त सरकारले सकिरहेको छैन नि त।
छैन छैन,
अभियोग नलागेपछि त उहाँको गतिविधि क्रियाकलाप गर्दा उहाँलाई छुट दिनु पऱ्यो नि त।
पर्यो पर्यो,
शेरबहादुर देउवाकै कुरा गरौँ, उहाँ सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवालाई अभियोग लगाएर उहाँलाई थुन सक्नु भएको छैन नि।
छैन छैन,
नसकेपछि त कि त उहाँलाई कठघरेमा जेलमा हाल्न सक्नु पऱ्यो तपाईँहरूले, के भएन भने उहाँले निर्वाध रूपमा समाजमा जनताको कुरा जनतामा लगेर, न्यायालय भनेको त जनता हो नि त, न्याय जनताको बिचमा उहाँले कुरा राख्नु पाउनु पऱ्यो नि त।
हो,
जब जनताको बिचमा कुरा राख्नु पाउनु भएन भने त यो चुनाव त हुँदै सक्दैन, सम्भव छैन नि। तर यो बेकारको नाटक हो, यो नाटकतिर नगए पनि हुन्छ।
भेटघाट गर्नु पर्यो,
यदि जनता साँच्चीको चुनाव गर्न सरकार चाहेको हो भने शीर्ष नेताहरूलाई सबैलाई राखेर धाँधली रह्यो। अब तपाईँको फेरि अर्को समस्या कहाँ छ? चोर फटा लुच्चाहरू डकैती गर्ने अपराधीहरू जम्मै बाहिर निस्केका छन् जेलबाट, अपराधीहरू हतियारहरू पुलिसका सबै बाहिर निस्केका छन्, अनि प्रहरीको ड्रेसहरू जम्मै बाहिर बाहिर निस्केका छ।
निस्किएका छन्। लुटिया छ।
अनि त्यही अपराधीले त्यही प्रहरीकै ड्रेस लगाएर त्यही प्रहरीको बन्दुक भएर तपाईँको त्यो प्रहरीकै बिचमा गएर चाहिँ के अरे चाहिँ आतङ्क मचाइ अनैतिक गरेर कसले जिम्मा लिने भने यसको जिम्मेवारी को हो भने यसको जबसम्म टुङ्गो लाउँदैन सरकारले एकदमै जटिल गाह्रो कुरा छ।
चाहिँ त्यो अनैतिक कामहरू गऱ्यो भनेदेखि अनि
त्यसलाई जतिसुकै चाँडै किनारा लगाएर नयाँ फर्मेट नयाँ कुरामा यो जुन अपराधीहरूलाई एक ठाउँमा ल्याएर अब शून्य भयो, यहाँ छैन अपराधीहरू भन्ने कुराको जबसम्म आवाज नेपाली जनतालाई हुँदैन, भोट हाल्न पनि जाएन मान्छे, मर्न थोरै जान्छ। ल त तपाईँ म मेरै कुरा गर्नु छ भने मेरो बुथमा म भोट हाल्न जान्छु अरे, त्यहाँ चाहिँ बन्दुक बारुद पड्केको छ भने म किन जाने, म भोटै हाल्न जाने, सिधै कुरो।
गाह्रो गाह्रो छ नि।
नगएपछि मैले छोयो चाहेको राम्रो मान्छे आउनलाई सक्दै सक्दैन।
सिधै सक्दैन।
मैले भोट उसलाई हाल्न राम्रो मान्छेले हाल्न खोजिरहेको छु, राम्रो मान्छेले मैले भोट हाल्न गएपछि उसले मेरै कारणले हार्ने भयो। तर त्यहाँ भोट हाल्न जाने वातावरण जब सरकारले बनाउँदैन भने अनि त्यो चुनाव त कहाँ निष्पक्ष धाँधली हुन्छ भन्ने ग्यारेन्टी लिन्छ, कसले लिन्छ र? लिन सक्दैन,
ए भनेपछि सम्भव छैन, गाह्रो छ।
गाह्रो छ। त्यो कुरालाई एकदम त्यो दलका नेताहरूसँग सहकार्य गरेर टोटल यो अपराधीहरूलाई किल गरेर त्यो हतियारहरू सब राज्यको नियन्त्रणमा भएपछि मात्रै चुनाव जान सम्भव छ, सम्भव छैन।
त्यो नगर्ने सम्भव छैन। र अन्तिममा जाँदा चाहिँ मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने केही छ?
हजुरलाई तपाईँ एकदमै धन्यवाद छ। तपाईँले बेला बेलामा हाम्रा शहीद पार्कका बारेमा, आम नेपाली जनताको चासोको बारेमा के कुराहरू जिज्ञासा सोध्ने कुराहरूमा हामीलाई सम्झिरहनुहुन्छ, यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँको टिम सबैलाई होइन। विशेष गरी मेरो अनुरोध के छ भने राष्ट्रिय शहीद शान्ति पार्क निजामती स्मारक जुन जहाँ हामी लोकतन्त्र गणतन्त्र धाममा बसिरहेछौँ, आम नेपाली जनता तथा राजनीतिक दल नागरिक समाजलाई सहमति सहकारी एकताका साथ अगाडि बढाउँ। द्वन्द्व होइन, द्वन्द्वले इगोले देश मुलुक बन्दैन, सहमति सहकार्यबाट बन्ने हो।
भन्दैन।
त्यो सहकारी सहमति सहकारी एकतामा जानको लागि सबै पक्ष एक ठाउँमा उभ्यौँ। देश समृद्ध बनाउनको लागि हामी सबैजना कम्मर कसेर लागौँ। हामी हाम्रो देश हामी बनाउन सक्छौँ। यही प्रेरणा, यही कामना गर्दै शहीदहरूलाई सम्झेर काम गर्नुहोस्। देश समृद्ध हुनको लागि उहाँहरूले दिएको जुन आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ त्यसलाई सम्झेर नै काम गर्नुहोस्। यिनै भनाइका साथ सबैमा सविनय अनुरोध गर्दै के भन्न अनुरोध गर्न चाहन्छु भने जल जमिन जङ्गलको संरक्षण उपयोग नै शान्ति र समृद्धि हो, त्यसलाई नै अगाडि बढाउँ। धन्यवाद, नमस्कार।
हस् हजुर, नमस्ते।